रेडियो गौरब 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संवैधानिक इजलासमा प्रतिनिधिसभा विघटन सम्बन्धी मुद्दाको सुनवाई आज हुने। निर्वाचन आयोगले दियो हस्ताक्षर बुझाउन ठाकुर पक्षलाई एक साताको समय। शिक्षक र विद्यालयका कर्मचारीलाई कोरोना विरूद्धको खोप दिन शिक्षा मन्त्रालयको आग्रह। रामेछापमा जारी निषेधाज्ञा फेरि एक हप्ता लम्ब्याइयो। भारतको उत्तर प्रदेशमा बस र लोडर ठोकिँदा 17 जनाको ज्यान गयो, 10 जना भन्दा धेरै घाइते। र फिफा विश्वकपको छनौटमा ब्राजिलको लगातार छैठौं जित।
Hotel Ugrachandi Restaurant and Bar.
हाम्रा सेवाहरू नेवारी खाजा, थकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो, स्पेसल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ।
Hotel Ugrachandi Restaurant and Bar, Ugrachandi petrol pump सँगै। सम्पर्क 011 66 21 15, मोबाइल नम्बर 9851 16 21 15।
अब खबर विस्तारमा। सर्वोच्च अदालतका संवैधानिक इजलासमा प्रतिनिधिसभा विघटन सम्बन्धी मुद्दाको सुनवाई आज हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको स्वास्थ्यमा सोमबार समस्या देखिएपछि उक्त सुनवाई सारिएको थियो। प्रधान न्यायाधीशका अध्यक्षतामा संवैधानिक इजलासमा सुनवाई हुने संवैधानिक व्यवस्था रहेको छ। प्रधान न्यायाधीश राणा सहित वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलास आइतबार गठन गरी सुनवाई शुरू गरेर हेर्दा हेर्दैमा सोमबारका लागि राखिएको थियो। प्रधान न्यायाधीश राणाको स्वास्थ्यमा समस्या आएपछि सुनवाई आजका लागि तय भएको सर्वोच्च अदालतका प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिएका छन्। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षलाई केन्द्रीय पदाधिकारीको हस्ताक्षर बुझाउन एक साताको समय दिएको छ। जसपामा सरकारको समर्थनमा रहेको ठाकुर पक्ष र सरकारको विपक्षमा रहेको उपेन्द्र यादव पक्षले एक अर्कालाई कारवाही गर्दै आधिकारिकतामा विवाद देखिएका बेला ठाकुर पक्षको माग बमोजिम एक साताको समय दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने नगर्ने विषयमा जसपाभित्र बढेको विवादमा जेठ 18 गते अध्यक्ष यादवले ठाकुर सहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण, सर्वेन्द्रनाथ शुक्ललाई दलबाट निष्कासन गरी दर्ता किताबमा विवरण अद्यावधिक गराउन आयोगलाई पत्र लेखेका थिए। सोही दिन अर्का अध्यक्ष ठाकुर पक्षले पनि अध्यक्ष यादवलाई हटाइएको भन्दै दर्ता किताबमा अभिलेखीकरणका लागि आयोगलाई पत्र लेखेका थिए। दुवै पक्ष एक अर्कालाई कारवाहीमा उत्रिएपछि आयोगले पत्र लेख्दै दुवै पक्षको कानून बमोजिमको प्रक्रिया नपुगेकाले यादवलाई राजनैतिक दल सम्बन्धी नियमावलीको अनुसूची 18 बमोजिमको निवेदन पेश गर्न र ठाकुरलाई बहुमत केन्द्रीय पदाधिकारीको हस्ताक्षर बुझाउन भनेको छ। कर्णाली प्रदेशसभा बैठक आज बस्दैछ। सोमबारको बैठक प्रतिपक्षी दल नेकपा एमालेका सांसदले अवरुद्ध गरेपछि स्थगित भएको थियो। बैठक दिउँसो 2 बजेका लागि आह्वान गरिएको छ। प्रतिपक्षी दल नेकपा एमालेको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री अमर बहादुर थापालाई बर्खास्त गर्न माग गरेपछि प्रदेशसभा बैठक बस्न लागेको हो। प्रदेशसभाको बैठक सोमबार दिउँसो 2 बजे र बेलुका 5 बजे बसेको थियो। पहिलो बैठकका प्रारम्भमै एमाले संसदीय दलका यामलाल कणेलले फौजदारी अभियोग लागेका व्यक्तिलाई प्रदेश सरकारको मन्त्रीमा राखेकोमा आक्रोश पोखेका थिए। दोषी करार व्यक्ति सभामा राख्ने स्थितिको अन्त्य र सुधार नगरेसम्म बैठक चल्न नदिने बताएका थिए। मंगलबार बैठक सञ्चालनका लागि सरकार र प्रतिपक्षी बीच 3 घण्टा वार्ता भएको थियो, तर वार्ता सकारात्मक नभएको बताइएको छ। यसैबीच प्रदेश 2 को प्रदेशसभा बैठक पनि आजै बस्दैछ। मंगलबार विपक्षी दलको अवरुद्धपछि स्थगित भएको बैठक आज दिउँसो 1 बजे बस्ने गरी सूचना टाँस गरिएको छ। विपक्षी दलका सांसदले स्थानीय तहलाई प्रदेश सरकारले पठाएको सशर्त बजेटमा मनपरी गरेको आरोप लगाउँदै प्रदेशसभा बैठक अवरुद्ध गरेका हुन्। यसैगरी प्रदेश नम्बर 1 मा आज बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल शुरू हुँदैछ। मध्याह्न 12 बजे बस्ने प्रदेशसभा बैठकमा मंगलबार प्रस्तुत भएको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने कार्यसूची रहेको प्रदेशसभा सचिवालयका सूचना अधिकारी प्रमोद विकले जानकारी दिएका छन्। उनका अनुसार छलफल सकेसम्म आजै सक्ने तयारी छ। कोरोना महामारीका कारण यस वर्षको राष्ट्रिय जनगणना अभियान प्रभावित भएको छ। अवस्था सामान्य भएको थियो भने हिजोदेखि शुरू भएर असार 8 गतेसम्ममा सम्पन्न गर्नुपर्ने जनगणनाको काम कोरोना भाइरसको महामारीका कारण शुरू हुन नसकेको हो। हरेक 10 वर्षमा गरिने जनगणना मिति तोकेर पनि समयमा सम्पन्न गर्न नसकिएको यो इतिहासकै पहिलो घटना रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विभागका सूचना अधिकारी तीर्थराज चौलागाईका अनुसार राष्ट्रिय जनगणना तोकिएको मितिमा हुन नसकेको यो पहिलो घटना हो। उनले विश्वका 5 दर्जन भन्दा धेरै मुलुकमा कोरोना महामारीका कारण जनगणना स्थगित भएको समाचार आएको बताएका छन्। चौलागाईले कोरोना महामारीका कारण रोकिएको गणनाको काम अवस्था अनुकूल बन्दै गए मध्य साउनदेखि मध्य असोजको बीचमा गर्ने गरी तयारी शुरू गरिएको जानकारी दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्राध्यापक, शिक्षक तथा विद्यालयका कर्मचारीलाई कोभिड-19 विरूद्धको खोप लगाउने व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई आग्रह गरेको छ। शिक्षा मन्त्रीको अध्यक्षतामा बसेको बैठकले खोपको व्यवस्था गरिदिन स्वास्थ्य मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरेको शिक्षा मन्त्रालयले जनाएको छ। नेपाल शिक्षक महासंघले पनि शिक्षकका लागि खोप उपलब्ध गराउन सरकारसँग माग गरेको छ। नेपाल शिक्षक महासंघका अध्यक्ष बाबुराम थापाले शिक्षकले पनि छुटफुट रूपमा कोरोनाको खोप लगाएको भए पनि शिक्षकलाई मात्रै लक्षित गरेर खोप कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने माग रहेको बताएका छन्। यस विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको ध्यानाकर्षण गराइसकिएको उनले जानकारी दिएका छन्। सरकारले आगामी असार 1 गतेबाट नयाँ शैक्षिक सत्र सञ्चालन गर्ने निर्णय गरिसकेको छ। जनजीवन सामान्य भएमा कक्षा कोठामा अध्यापन गर्नुपर्ने अवस्था हुने हुँदा शिक्षकलाई खोपको प्राथमिकतामा राख्न माग गरिएको हो। रामेछापमा जारी निषेधाज्ञा फेरि एक हप्ता थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले आज राति 12 बजेदेखि लागू हुने गरी असार 2 गतेसम्म निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको छ। निषेधाज्ञा थप भए पनि जिल्लामा बैंक तथा वित्तीय संस्था र पसल तथा व्यवसायहरू सञ्चालन गर्न पाउने समय भने केही हेरफेर गरिएको छ। अब अत्यावश्यक सामग्री पाइने पसलहरू स्वास्थ्य सुरक्षाका मापदण्डहरू पूर्ण रूपमा पालना गरी बिहान 5 बजेदेखि 9 बजेसम्म सञ्चालन गर्न पाइनेछ। बैंक तथा वित्तीय संस्थाहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरी हप्ताको 3 दिन बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म सेवा प्रवाह गर्न पाउनेछन्। जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्र तथा जिल्ला सुरक्षा समितिको बैठकले जिल्लामा निषेधाज्ञा एक हप्ता थप गर्ने निर्णय गरेको हो। जिल्लामा कोरोना संक्रमण दर दैनिक बढ़िरहेको भन्दै अझै एक साता निषेधाज्ञा थप गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय रामेछापले जनाएको छ। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने, बानी बसालौं एकैछिन हात धुने विश्राम।
ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो?
खाजा खान त जाने, तर कता जाने?
ल कता जाने रे? त्यहीँ बनेपा तिन्दो बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेसल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के।
ल ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 दोबाटो काभ्रे, नेपाल टेलिकमसँगै। फोन 011 66 17 74। Managing director Suraj Kumar Shrestha, mobile number 9841000132।
Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Our service attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Telephone 014490555।
Email hotelcointl@gmail.com.
विश्रामपछि अब बाँकी खबरहरू। मलामी गएका तीनजना युवक नदीले बगाएर बेपत्ता भएका छन्। धादिङ जिल्लाको मैदीमा नदीले बगाएर तीनजना युवक बेपत्ता भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार मंगलबार मलामी गएका ती युवक गर्मी भयो भनी बुढी गण्डकीमा नुहाउन पस्दा नदीले बगाएर बेपत्ता भएका हुन्। उक्त नदीले चारजना बगाएकोमा एकजना निस्कन सफल भएका छन्। बेपत्ता हुनेमा ज्वालामुखी गाउँपालिका 2 मैदी ठूलो चौरका 22 वर्षीय सुभाष नेपाली, 22 वर्षीय दिनेश नेपाली र 19 वर्षीय सन्तोष नेपाली रहेका छन्। बेपत्ता भएकाहरूको खोजी कार्य भइरहेको धादिङ प्रहरी प्रवक्ता जागेश्वर भण्डारीले जानकारी दिएका छन्। स्थानीय एक वृद्धको मृत्यु भएपछि जोगेटार नजिकैको घाटमा सदगत गर्नका लागि उनीहरू मलामी गएका थिए। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायु, पूर्वीय वायु र स्थानीय वायुको मिश्रित प्रभाव रहेको छ। अहिले देशभर आंशिकदेखि सामान्य बदली भई प्रदेश 1, 2 र बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। खबरमा अब विदेशको प्रसंग। भारतको उत्तर प्रदेशमा गैरराती भएको दुर्घटनामा 17 जनाको ज्यान गएको छ। भारतको उत्तर प्रदेश राज्यको कानपुरमा बस र लोडर ठोकिँदा दुर्घटना भएको भारतीय संचार माध्यमले जनाएका छन्। लखनौबाट दिल्लीका लागि छुटेको बस र लोडर ठोकिँदा 10 जना भन्दा धेरै घाइते भएका छन् र उनीहरूको अस्पतालमा उपचार भइरहेको बताइएको छ। ज्यान गुमाउनेहरूमा धेरै जसो बिस्कुट फ्याक्ट्रीमा काम गर्ने मजदूर रहेको बताइएको छ। उनीहरू लोडरमा सवार रहेका भारतीय प्रहरीले जनाएको छ। दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई प्रदेश सरकारले 2-2 लाख रूपियाँ राहत दिने घोषणा गरेको छ। यस्तै प्रधानमन्त्री नरेन्द्र मोदीले पनि ज्यान गुमाएका प्रति परिवारलाई 2-2 लाख रूपियाँ दिने र घाइतेलाई 50,000 भारतीय रूपियाँ दिने घोषणा गरेका छन्। खबरको अन्त्यमा खेल प्रसंग। फिफा विश्वकपको छनौटमा ब्राजिलले अपराजित यात्रालाई कायम राखेको छ। दक्षिण अफ्रिकी छनौट अन्तर्गत आज पाराग्वेलाई 2-0 गोल अन्तरले पराजित गर्दै ब्राजिलको अपराजित यात्रा कायम राखेको हो। ब्राजिलको जितमा नेमार र लुकास पाक्टेवाले एक एक गोल गरेका थिए। खेलको चौथो मिनेटमा ग्राभियल जिससको पासमा नेमारले गोल गर्दै टीमलाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको इन्जुरी समयमा नेमारको पासमा लुकासले गोल गर्दै ब्राजिललाई 2-0 को जित दिलाएका हुन्। छनौटमा यो ब्राजिलको लगातार छैठौं जित हो। ब्राजिल 6 खेलमा 18 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। पाराग्वे 6 खेलमा 7 अङ्क जोडेर छैठौं स्थानमा रहेको छ। रेडियो गौरव 97 मेगाहर्जमा बिहान 9 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संवैधानिक इजलासमा प्रतिनिधिसभा विघटन सम्बन्धी मुद्दाको सुनवाई आज हुने। निर्वाचन आयोगले दियो हस्ताक्षर बुझाउन ठाकुर पक्षलाई एक साताको समय। शिक्षक तथा विद्यालयका कर्मचारीलाई कोरोना विरूद्धको खोप दिन शिक्षा मन्त्रालयको आग्रह। रामेछापमा जारी निषेधाज्ञा फेरि एक हप्ता लम्ब्याइयो।
भारतको उत्तर प्रदेशमा बस र लोडर ठोकिँदा 17 जनाको ज्यान गयो, 10 जना भन्दा धेरै घाइते। र फिफा विश्वकपको छनौटमा ब्राजिलको लगातार छैटौं जित। हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि विदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज। रेडियो गौरवमा अबको समय।